Nepali Festival Fukuoka 2025, welcome छ सबैजनालाई। है। विद्यालयसँग फोटो खिच्यो गाइस।
आमालाई पल्ला रे साइलोले, पल्ला रे साइलोले हत्तेरिका।
हाई एभ्रिवान, नमस्ते अनि welcome back to my channel. Yes, आज चाहिँ म चाहिँ यहाँ मगर ड्रेस लगाएको अवस्था छ यसरी, because आज चाहिँ फुकुओकामा नेपाली फेस्टिभल लागेको छ।
खै त।
So for the first time हामी चाहिँ नेपाली फेस्टिभल हेर्न जाँदैछौँ।
हत्तेरिका। हत्तेरिका।
रेडी भइसक्यौँ, दिदी रेडी हुँदै हुनुहुन्छ।
हेत्तेरिका। हेत्तेरिका सैनीमै म त ढले, म त ढले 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 ढले।
दिदीले मलाई रेडी गराइदिनु भएको। यहाँ लाउने बानी छैन नि त, त्यही भएर लास्टै कस्तो अप्ठ्यारो अप्ठ्यारो भएको के। 12 बजिसक्यो। अब हामी चाहिँ यहाँबाट जान्छौँ, वहाँ जान्छौँ, के के हुन्छ हजुरहरूलाई भिडियोमा देखाउने छु, हेर्दै गर्नु होला। अनि बेनाको चाहिँ काम छ के, बेना चाहिँ काम सकेर आउनुहुन्छ। यहाँबाट चाहिँ हामी दिदी, शान्ता अनि आर्यु, आर्याना जान अनि तलको अन्टीहरू जाने भनेको बसमा चढेर जाने हो। हेर्दै गर्नु होला है त। ओ my gosh, आज त पुरा नेपाली अटायरमा मिस्टर शान्ता पुन्जु।
राइट। यस, यो यो।
यो नमस्ते भन्नु छैन?
ए नमस्ते सबैजनालाई।
नमस्ते। ढाकाका टोपी लगाएर अनि
आज हामी नेपाली फेस्टिभल हेर्न जाँदैछौँ होइन मान्छे। वहाँ चाहिँ हामीले नाचगान हेर्नेछौँ अनि कलाकारहरूलाई देख्नेछौँ।
कलाकार त आज आउँदैन अरे नि त।
भोलि भोलि त्यहाँ हेरौँला नि त, रमाइलो गर्नेछौँ।
यस,
मोमो चाउमिन के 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 खानेछौँ, त्यो भिडियो चाहिँ तपाईँहरूलाई देखाउनेछौँ हामीले।
अलिअलि जाडो रहेछ, बट पानी पर्छ भने त परे छैन। बाबी hi, say something.
हामी बसमा चढेर जानिरहेछौँ, गइरहेछौँ।
鉄をご利用のお客様は次でお降りください。
Hello hello hello. हामी चाहिँ बसबाट झरेर पनि आइसक्यौँ। Hello aunty,
Hello, hi.
Hello uncle. यता चाहिँ नाति
हामी आज नेपाली फेस्टिभल फुकुओका तेन्जिङमा हेर्न आएको, बहुत रमाइलो लागिरहेछ।
हेर्न आएको, एकदम खुसी खुसी। आर्यो सिधा हिँड सिधा। उता हुनुहुन्छ मिस्टर शान्तज्यू। Nepali Festival Fukuoka 2025, welcome छ सबैजनालाई। ओ यहाँ चाहिँ पुरा नेपाली स्टाइलको घर पनि बनाएको रहेछ। खै ए परालको युज गरेको हो। वाउ। अनि यहाँ चाहिँ के हो, जाने बाटो चाहिँ ल्याउनु भएको ओ हेर्नु त, यहाँ धरहरा नि रहेछ। बाजेले नेपाली गीत गाउँदै हुनुहुन्छ। ल खोइ गाई छैन रेखाले के अरे सेल लाग्यो भने किनिदियो भन्थे, साँच्चै पसल पो राख्दो रहेछ है। होइन म त यत्तिकै यत्तिकै उस नाचगान मात्र होला भनेको त नेपालको जस्तै राख्दो रहेछ नि, महोत्सव लागे जस्तै है। ए
खोइ अलिकति स्वर पुगे जस्तो लागेन मलाई है। फेरि पऱ्यो नमस्ते।
नमस्ते।
फेरि एकपटक अलिकति पछाडिबाट अलिकति पुगेन। नमस्ते हजुर।
यो चाहिँ स्टेज रहेछ गाइजहरू। हामी चाहिँ अहिले यहाँ यसो राउन्ड लगाउँदैछौँ। चाउमिन पिरो। दिदीले बुझ्नै हुन्न। अनि यो चाहिँ के हो नाम पारेन हुन्छ पनि छ। पसल त कति धेरै हो नि, नेपालमै मेला लागे जस्तै भए। हामीले चाहिँ यहाँ खाना मगाएर खाएको अवस्था।
तड्का त चिसो।
फेरि हाम्रो चाहिँ फेरि मोमो खाने बानी छ। यता खिमा। हामी चाहिँ त्यहाँ बस्यो बस्यो अनि खायो। पानी चाहिँ लास्ट महँगो रहेछ कि त्यहाँको, अनि त्यही भएर हामी चाहिँ कोम्बिनीबाट पानी किन्न जान लाग्यो। बाबाले त्यहीँ बस्छ भन्छन्, फोटो खिचिदिन्छु भन्छन्। बल्ल बल्ल दिदीसँग भेट भयो।
はい、じゃあ次はですね、パルウエストネパールソサイエティのデウラです。
हाई, उसको नाम चाहिँ के हो?
で、デウラっていうのはですね、ネパール
अन्सुमा हाई।
उनीहरू चाहिँ नाच्ने हो अरे, पालो कुरेर बसिरहेछ। बिचरा आउने हो कि होइन?
ताली बजाएर साथ दिनुहुनको लागि म हार्दिक अनुरोध गर्छु। ताली मैले भने दर्शकको सम्पत्ति भनेको यहाँको ताली हो।
ओ
उर्गेन देङलाई बोलाउन चाहन्छु।
साँच्चै आयो त।
One more loud noise.
यता आउन तिमी, यता।
डोङका लागि।
त्यो मान्छे चाहिँ है कतिजना चिनेको मान्छे भेटेर है, पुरानो साथीहरूलाई भेटेर पुरा हिँडिरहेको। ऊ चाहिँ बिच बाटोमा टक्का टक्का रोकिन्छ, म चाहिँ यसरी भिडियो गर्दै हिँड्दै, यता पनि यु यता पनि यु हात मिलाइरहेछ। पुरा नेपाली पसलहरू यिनीहरू चाहिँ। यतातिर फुलहरू लगाइरहेको छ। हामी चाहिँ फर्किँदै गरेको अवस्था छौँ। दिदीहरू चाहिँ अघि नै फर्किसक्नु भएको, अनि हामी चाहिँ अब फर्किनु लागेको। सो भोलि चाहिँ आयौँ भने भिडियो गर्नेछु, आएन भने चाहिँ गर्ने छैन। अनि त्यही हो, राम्रोसित चाहिँ भिडियो चाहिँ गरेँ जस्तो लागेन क्या मलाई चाहिँ। जति छ त्यति हेरिदिनु होला है त।
चाहिँ हाम्रो नाभे पार्टी हुँदैछ। हाम्रो चिनी चाहिँ डुलेर आएपछि
सुखारेरू तोरेरू गर्नुको लागि चाहिँ
हो
यसरी यसरी आएछौँ।
हाम्रो मिसेसले चाहिँ यहाँ नाभे बनाइरहेका छन्।
त्यो घरमा के यस्तो यस्तो हुनुपर्ने त त्यो
मेरो नमे मनी आएछ।
ओ वाउ,
घरकै हो के त्यो माथिको मैले पाइनँ के दिनभरि च्यान नगरिकन त्यो तिरपालमा खेल्नु पर्यो।
हाम्रो चाहिँ खाने कार्यक्रम भइराखेको छ अब।
तिरपालमा
तिरपाल लिएर गएको थिएँ नि मैले।
हो र?
होइन कि यो त हो क्या सुरुवात त। ए एरेबेता जाँदा त नि आया मलाई दिशा ला यस्तो गर भन्ने त हिँड हिँड काम ढिलो गर्छ र त के अरे आया गर्दा गर्दै गर्दै आफैले चलाउनु भयो क्या, ढिलो जानु ढिलो मैले चलाउँदा नि ढिलो गर्छ नि त, आफैले चलाउनु भयो। त्यो त आयो यो सेबिले नाबिनु जाँदा त आया मलाई त च्यापो गर्दा त भइला त अनि टेर्नु भएन के हुन मलाई पुरै गर जे गर्ने हो गर मलाई भन्नु नि त। र त अलि परे हिल्टन नपुग्दा त म त च्यापेर थिएँ मरे मरे मरे
साँच्चै कस्तो एक्कासी आउँछ होला है।
हो त म त जर जर
साँच्चै कस्तो
साह्रै ढिला तर
होइन,
ढिलो
मान्छेले यहाँ खानेकुरा खाइरह उको कुरा कस्तो खालको मान्छे
होइन,
म त झन् त अगाडिको सिटमा बसेको थिएँ नि त, त्यो सिटमा बसेको थिएँ नि त, तेरो लगाएर त्यो लाग्यो क्या। म त पछाडि बसेको थिएँ, म त त्यहाँ पछाडि
साँच्चै म त
साँचो पनि त नि
एक्कासी एक्का
के कुरा गर्ने
ठुलो सानो कुरा कुन त खानुभयो।
मलाई ढिलो हो भनेर गाडीमा पुर्याउनु गएको नि, उल्टो मैले कुरेर बस्नु।
होइन क्या, म त अरू म त शान्तलाई सम्झिरहेको जस्तो लागेको थियो, म त पछाडि बसेको थिएँ, सिटमा लाउनु परेन नि त।
The next day.
यहाँ भिडियो खिच्न लाग्यो, तिमीले बोक त लौ। यहाँ अहिले लिएर आउनु। त्यो त मलाई।
किन हामीले चाहिँ ब्रेकफास्ट गर्दै अरे यो आएको जाइमा ऊ हात पनि दिएको रे।
खायो।
ल ल, के खाने हो यो?
मैले चाहिँ दुधोल खाने हो।
हो, वाउ
अनि हेर्नुहोस् उता।
Oh my God.
है, यस्तो ब्रेकफास्ट।
ल त्यसो भए उति घटाउला है।
गाइस, हामी चाहिँ 1 बजिसक्यो, बल्ल निस्किँदैछौँ मेलाको लागि। अनि मेला चाहिँ लास्ट ल हो। यो चाहिँ हाम्रो सेकेन्ड डे। Are you च्यान के खाएको त्यसरी? कतिवटा खायो योसँग? जम्मा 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 कतिवटा खायो?
तिनवटामा थालनी जम्मा तिनवटामा।
तिनवटामा।
प्रतिबिम्बित अर्को हामी फुकुओका र यस
ये ये
यो कुजी हो कि? कुजी अब चिता।
कुजी? नेपालको कुजी।
सिटी एक्सप्रेस गर्दाखेरि होइन, कुजीहरू छ, चिताहरू छ होइन, चिता पनि पाउन सक्यो। भोलि गएको हो भने स्कलरसिप पनि पाउन सकिन्छ है अब।
ए, हामी त गएको चाहिँ होइन।
छ भने ठिक छ त। तपाईँ पोइन्ट चाहिँ पोइन्ट आयो होइन, रिसिभको 10% छ।
5 रुपियाँ पोइन्ट नै आउने भयो।
तपाईँलाई भोलि यो पैसा पठाउनलाई रेमिटेन्स आउन फोन गर्नु परेन, नर्मल यस्तो कार्ड आउँछ है, घरमै आउँछ। कार्ड आएपछि लसन या यो जेपीको लिङ्कबाट पैसा सेभ गरेको जस्तो के भन्छ त्यसलाई, हाम्रो नर्मल पैसा राख्नु सेभ गरेर जस्तो गऱ्यो भने अनि मोबाइलबाट पठाउनु मिल्यो। मोबाइलबाट पठाउँदा चाहिँ एकदम रेट राम्रो हुन्छ। अनि म्यामले चाहिँ गइसक्नु गरेन त।
गरेको छैन। पहिला उसको गरौँ।
पर्ने परेन भने तिमीले गरेर।
पऱ्यो भने पनि गर्नु पऱ्यो, अर्को नि आउँछ फेरि।
एउटा मात्रै राख्नु भएको साइकल।
साइकल त यहाँ फ्यानहरू छ नि त, त्यत्रो गिफ्ट टेनहरू।
हस्। ल है त।
ल।
ल ल ल ल ल है, पार्नुपर्छ है, पार्नुपर्छ।
Oh my God.
ब्रदरले पाऱ्यो भने यता ऊ म्यामले पनि गर्नुपर्ने हुन्छ।
साइकल छ क्या?
जुस रे।
शीतल घाँटी शीतल हुन्छ। ठिक छ त।
तिमी गर्ने हो?
ए, मैले त्यस्तै त होला पर्ने।
है।
पर्छ साइकल तिमीलाई। म चाहिँ नगरौँ। खै, देखाइदेऊ त। यिनले ल समात। हामी चाहिँ अङ्कल आन्टीसँग भेट भएको अवस्था। भिडियो गर्नु बिर्सेको म त। कुमामोटोको मान्छेहरूसँग। राजु लामाको हल्ला चलेछ।
यो गीत हामी बाछा दिन चाहन्छौँ, सबैले स्वीकार गरेर चाहिँ अगाडि बढिदिनु होला।
यो जिन्दगीमा मात्रै भनेको भनेको छु मैले, यो गीतमा केही आउँदैन अरू त।
हाम्रो आदरणीय दाजु हेमन्त शर्माको लागि फेरि एकपटक जोरदार तालीले स्वागत गरौँ। केही होइन रूप, केही होइन धन, संसारमै ठुलो मान्छे मन कहिले नदुखो। सँगै माया त, माया त, माया त यस्तो हो, आज फुकुओकाको जस्तै हो। नमस्ते नेपाल, कोनिचिवा। कति रमाइलो, कति रमाइलो लाग्छ। यस्तो मजा भएको थिएन, आउँथे जापान आउन त, यस्तो मजा भएको थिएन। जाउँ, अब रमाइलो गर्ने हो। यो गीतमा नाच्न मन लागेन भने भोलि स्वास्थ्य चौकी केही न केही गर्नुपर्छ है। Track number 3333। यो गीतमा नाच्न मन लागेन भने त बरु अलिक ठुलो स्वास्थ्य चौकी जानुपर्छ। सबै कुरा राम्रो, फेरि लाइन कति लाग्नुपर्छ अहिले एपोइन्टमेन्ट लियो भने 3 महिना 6 महिनामा आउँछ अरे।
अन्त हामी त जान लागेको।
अन्त हुँदैछ।
यस दिदीसँग, दिदी र बेनासँग चाहिँ छुटेर आयौँ। अब अर्को पालि भेट्ने भनेर 6 बजिसक्यो साथीहरू।
फोटो खिच्छौँ।
कहाँ आउँछ?
आउन। भिडियोले झन् भिडियोमा देख्छ कि झन्।
खोइ
यस्तो आयो।
Bye bye.
कृत्याले।
Bye bye.
कृत्याले ma'am.
शान्ताको करेजले आज एउटा फोटो क्लिक हान्ने हामीले चाहिँ।
खिचियो।
तर राम्रो आएन कि है?
मामा।
मामा।
ठिकै छ।
मामा। गाइस, हाम्रो चाहिँ 900 रुपियाँ भइरहेछ पार्किङको पैसा। 4 घन्टा जति राख्यौँ, 900 रुपियाँ भइरहेछ। अनि पैसा हालिसकेपछि चाहिँ हामी चाहिँ सुट्टो सिधै कुमामोटो लाग्नेछौँ। अलिक चाँडै जाने भनेको के, भोलि बिहान काम छ नि त, अनि चाँडै उठ्नु सकेन भने चाहिँ गाह्रो हुन्छ। सो दोरेसका।
दुई दिन हाम्रो एकदम रमाइलो भयो। दुई दिन एकदम हाम्रो मगर ड्रेस लगाएर गइयो होइन, हामी दुईजना भाङ्रा साङ्राहरू लगाएर।
भाङ्रा साङ्रा। दुई दिन रमाइलो गरियो हामीले चाहिँ बिदा राखेर आएर। फर्स्ट टाइम हो हाम्रो नेपाली फेस्टिभलमा चाहिँ आएको। त्यही हो, रमाइलो हुँदो रहेछ है। मतलब त्यो गीत नानी स्यालाली लाली गर्दै उफार्नु, सारी गर्दै उफार्नु।
हेमन्त सरको गीतमा चाहिँ खुब रमाइलो गरियो।
हेमन्त सरकोमा।
प्रीति आलेसँग फोटो खिचियो।
प्रीति आलेसँग फोटो खिचियो गाइस हामीले। अनि अर्को वर्ष पनि आउनेछौँ हामी चाहिँ। अब त फुकुओकातिर कसैको के कन्सर्टहरू हुन लाग्यो भने चाहिँ आउन पर्ला अबदेखि त। दिदीलाई भन्नु है, फुकुओकातिर केही कन्सर्टहरू यताउता मेलाहरू त्यस्तै लाग्नु लाग्यो भने चाहिँ भन्नु है भनेको छु, आउने भनेको छु। अनि बिदा राखेर लगाएर चट्ट आएर रमाइलो गर्नुपर्छ। रमाइलो हुँदो रहेछ गाइजहरू, हजुरहरू पनि यसरी नै रमाइलो गर्नुहोला। हामीले जसरी दुई दिन बिदा राखेर आयौँ त्यसरी नै। अरू त के भन्नु छ र। त्यही हो, हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ मुरी मुरी धन्यवाद। हामी चाहिँ अब जाँदैछौँ यहाँबाट, भर्खर निस्केर हिँडेको। 2 घन्टा 3 घन्टा कति लाग्छ बाटो। अबि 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 अबि। बाई। हामी चाहिँ अर्को भिडियोमा भेट्नेछौँ होइन त?
Yes.
See you in next video, guys.
Video.
Bye.